ऐतिहासिक थाक थलो प्रदेश नम्बर 4, प्रदेश नम्बर 5, प्रदेश नम्बर 6 मा विभाजित गरेको छ। यसमा हाम्रो बिल्कुल आपत्ति छ। त्यसकारणले त्यो हाम्रो ऐतिहासिक भूमि एक ठाउँमा केन्द्रित गरेर नेपाल सरकार र नेपालका राजनैतिक दलहरूले एकीकृत मगराट स्वायत्त प्रदेश निर्माणका लागि तपाईहरू अगाडि बढ्नुहोस्, सहयोग गर्नुहोस्, स्वीकार गर्नुहोस्, यो हामीले आह्वान गर्न चाहन्छौँ। र आज नेताहरूले यो विषयमा पक्कै पनि आफ्नो मतहरू चाहिँ दर्ज गर्नुहुनेछ। त्यसैले जसरी हिजो 10 वर्षे जनयुद्ध सायद यो देशमा नभएको भए आज संघीय गणतन्त्र नेपाल चाहिँ स्थापना हुँदैन थियो। 10 वर्ष जनयुद्धमा आजको हाम्रो माननीय गृहमन्त्री अथवा नेपालका चर्चित राजनेता कार्यक्रमका प्रमुख अतिथि रामबहादुर थापा मगर बादल चाहिँ नगर्जेको भए नेपालमा जनयुद्ध सफल हुँदैन थियो। जनयुद्ध सफल भएको कारणले नै आज नेपाली जनताले यो देशले संघीय लोकतान्त्रिक गणतन्त्र नेपालमा उभिएर हामीले सास फेर्न पाएका छौँ। त्यसैले म माननीय मन्त्रीज्यू, नेपाल देशको तपाईँको एउटा युवा एउटा अभिभावक राजनेता, हामी मगरहरूले, लाखौं मगरहरूले आज हामी के आह्वान गर्न चाहन्छौँ भने जनयुद्धमा जसरी नेपाल र नेपाली जनताको लागि बादल जय गरिदिनु भयो, 5 नम्बर प्रदेशलाई मगराट सहितको नामाकरण गर्नको लागि एकपटक तपाईँ बादल जय गरिदिनुहोस्, हामी आह्वान गर्न चाहन्छौँ। यदि त्यसो भएन भने मगरहरू अन्यायमा पर्नेछन्, मगराटका जनताहरू अन्यायमा पर्नेछन् भन्ने कुरो राख्दै यो सँगै आजको यो 5 नम्बर प्रदेश मगराट सहितको नामाकरण हुनुपर्छ भनेर संयुक्त मगर संघ, संयुक्त मगर मञ्च, मगराट स्वतन्त्र सङ्घर्ष समिति, नेपाल मगर संघले हामीले प्रदेश सरकारलाई हामीले ज्ञापन पत्र बुझाइसकेका छौँ। र अहिले हाम्रो प्रदेशमा हाम्रो सङ्गठनहरू आन्दोलन भएका छन् राजनीतिक शक्ति सहितको। र आज त्यो विभिन्न चारवटा राजनीतिक दलहरू, विशेष गरी नेपाल कम्युनिस्ट पार्टी नेकपा।